रुपन्देही जिल्लामा 5वटा निर्वाचन क्षेत्र रहेकोमा सबै निर्वाचन क्षेत्रहरूमा शान्तिपूर्ण रूपमा आज निर्वाचन सम्पन्न भएको छ। यो सबैका लागि खुसीको कुरा हो। यसमा सबैको then छ। कार्यस्थलमा खटिनुभएका सम्पूर्ण कर्मचारीहरू बधाईको पात्र हुनुहुन्छ। उहाँहरू मात्रै नभएर सम्पूर्ण समुदाय, पत्रकारज्यूहरू पनि, सुरक्षा निकाय पनि र निर्वाचनमा जुनसुकै तहबाट खटिनुभएका अनुगमनकर्ताज्यूहरू सबै नै बधाईको पात्र हुनुहुन्छ। मतदाताहरूले बिहानदेखि नै उत्साहपूर्वक, उल्लासपूर्वक, उत्साहपूर्वक चाहिँ मतदानमा सहभागी हुनुभएको छ। अब हामी बक्साहरू सङ्कलन गर्ने क्रममा छौँ। बक्साहरू प्राप्त हुँदैछन्। त्यहाँ मुचुल्का बनाउनेहरू समय टाइम लाग्ने हुँदा केही समय हामीलाई चाहिँ त्यहाँबाट मुभ हुन पनि समय लाग्छ र बक्साहरू प्राप्त कति बेला हुन्छ त्यसपछि हामी चाहिँ मतगणनाको तयारीतिर लाग्नेछौँ। अब हामीले चाहिँ मतगणना बक्साहरू प्राप्त भएपछि मतगणनाको कार्य सुरु गर्नेतर्फ लाग्छौँ। त्यसका लागि चाहिँ हामीले हरेक क्षेत्रमा विभिन्न स्थानहरूमा चाहिँ मतगणना स्थल तयारी गरेका छौँ र त्यो बक्साहरू प्राप्त भइसकेपछि सर्वदलीय बैठकको लागि आह्वान गर्छौँ र सर्वदलीय बैठक चाहिँ सम्पन्न भएपछि आज रातिबाटै गणना गर्नेमा दलहरू सहमत हुनुभयो भने हामी रातिबाटै मतगणना सुरु गर्छौँ र भएन उहाँहरूले भोलि बिहानबाट गरौँ, सबैजना थाकेका छौँ भन्ने किसिमको चाहिँ कुराहरू आयो भने हामी भोलि बिहान नै गणना गर्छौँ। र यो मतगणनाको चाहिँ जानकारी दिनलाई चाहिँ हामीले हरेक स्थानमा माइकको व्यवस्था गरेका छौँ, पत्रकारको लागि डेस्कमा राखिदिएका छौँ, राख्न भनेका पनि छौँ, अन्त पनि हामी कहाँ पनि राखेका छौँ। र सूचनाहरू प्राप्त हुँदै गएका सूचनाहरूलाई हामीले चाहिँ हाम्रो फेसबुक पेजमा पनि राख्छौँ। र मेरो अहिलेसम्मको जानकारी भएसम्म डाटा त आइसकेको छैन, यद्यपि जानकारी मलाई प्राप्त भएसम्म 60% भन्दा बढी मतदान भएको छ रुपन्देही जिल्लाभरिमा र कुनै पनि सानातिनो घटनाहरू पनि कुनै पनि घटनाहरू घटेका छैनन्। सानातिना विवाद त जहाँ पनि हुन्छन्, ती विवादहरू हामीले तत्काल नै समाधान गरेका छौँ, त्यस्तो अन्य केही छैन। शान्तिपूर्ण निर्वाचन सम्पन्न भएकोमा हामी सबै नै बधाईका पात्र छौँ।